दर्शकवृन्द, आमा र छोराको आजको कथा लिएर उपस्थित भएको छु। आमाका लागि अन्तिम संघर्ष यो कथाको शीर्षक रहेको छ। कथा यस प्रकार रहेको छ। गाउँको छेउमा एउटा जीर्ण घर थियो, जहाँ रमेश र उसकी वृद्ध आमा बस्दै आएका थिए। रमेश दिनभरि मजदुरी गरेर जे जति कमाउँथ्यो त्यसले उनीहरूको जीवन धान्थ्यो। गरिबी उनीहरूको जीवनको अभिन्न हिस्सा बनिसकेको थियो, तर आमाको मायाले रमेशलाई सधैँ बलियो बनाइराख्थ्यो। रमेशकी आमा लामो समयदेखि बिरामी थिइन्। सुरुमा सामान्य ज्वरो र कमजोरी जस्तो लाग्थ्यो, तर बिस्तारै रोग गम्भीर बन्दै गयो। एक दिन बिहानै आमा अचानक बेहोस भइन्। रमेश आत्तिँदै उनलाई गाउँकै स्वास्थ्य चौकीमा लग्यो। त्यहाँका स्वास्थ्यकर्मीले अवस्था गम्भीर भएको भन्दै सहरको अस्पतालमा लैजान सल्लाह दिए। रमेशसँग न त पैसा थियो न त सहारा, तर पनि आमालाई बचाउन उसले हार मान्न सकेन। छिमेकीसँग पैसा सापटी माग्यो, तर सबैले आफ्नो समस्या सुनाए। कोही पनि सहयोग गर्न सक्ने अवस्थामा थिएनन्। अन्तत उसले आफ्नो घरमा भएका थोरै सामान बेच्ने निर्णय गर्यो। पुरानो रेडियो, एउटा पंखा, बुवाले सम्झनामा राखेको घडी, ती सामान बेचेर उसले केही पैसा जुटायो। आमालाई सहरको अस्पतालमा लग्यो। अस्पतालको भीड, महँगो उपचार, अनिश्चित भविष्यले रमेशको मन भारी भयो। डाक्टरले जाँच गरेर भने, उपचार तुरुन्त सुरु गर्नुपर्छ, केही दिन ढिला भयो भने ज्यान जोखिममा पर्न सक्छ। रमेशले सबै पैसा उपचारमा लगायो। केही दिनसम्म उसले आफै खाना नखाई आमाको छेउमा बसिरह्यो। कहिले औषधि किन्न डौदिन्थ्यो, कहिले रगत जाँच्नका लागि लाइनमा उभिन्थ्यो। थकान र भोकले उसको शरीर कमजोर हुँदै गयो। तर मनमा एउटा कुरा थियो, आमालाई बचाउनु पर्छ। दिन बित्दै गए। उपचारले बिस्तारै काम गर्न थाल्यो। आमाको अवस्था सामान्य हुन थाल्यो। आँखामा फेरि जीवन देख्न थाल्यो। एका बिहान डाक्टर मुस्कुराउँदै रमेशको नजिक आएर भने, अब तपाईकी आमा खतरा बाहिर हुनुहुन्छ, केही दिन घरमै लैजान सक्नुहुन्छ। त्यो खबर सुन्न साथ रमेशको आँखाबाट आँसु झर्यो। उसले पहिलो पटक राहतको महसुस गर्यो। उसका सबै दुःख, संघर्ष र त्याग त्यस क्षण सार्थक लागे। केही दिनपछि आमा पूर्ण रूपमा निको भइन्। उनीहरू गाउँमा फर्किए। घर अझै पनि जीर्ण थियो, गरिबी अझै पनि उस्तै थियो, तर रमेशको मन धनी भइसकेको थियो, किनभने उसले आफ्नो आमालाई फेरि जीवन दिएको थियो। दर्शकवृन्द, आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्टमा दिन नभुल्नुहोला। हवस् त, अर्को कथामा तपाई हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि म कमललाई पनि आज्ञा दिनुहोस्। नमस्कार। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।